ठूला मानिसले जे जस्तो काम गर्दछन्, सामान्य मानिसले त्यसकै अनुसरण गर्दछन्। ठूला मानिसले अनुकरणीय कार्य गरेर जस्तो आदर्श स्थापित गर्दछन्, सारा संसारले तिनकै कुराको अनुसरण पनि गर्दछन्। साधारण मानिसहरूलाई व्यावहारिक आचरणद्वारा जनतालाई शिक्षा दिन सक्ने एउटा नेताको सधैँ आवश्यकता हुन्छ। स्वयं आफै धुम्रपान गर्ने नेताले जनतालाई धुम्रपान नगर्ने शिक्षा दिन सक्दैनन्। भगवान चैतन्य महाप्रभुले भन्नुभएको छ, शिक्षकले शिक्षा दिनुभन्दा पहिले त्यो कुरालाई आफैले आचरण गरेर देखाउनु पर्दछ। यस किसिमको व्यावहारिक शिक्षा दिने शिक्षकलाई आचार्य भनिन्छ वा आदर्श शिक्षक भनिन्छ। त्यसैले सर्वसाधारणहरूलाई शिक्षा दिने शिक्षकले शास्त्रको सिद्धान्तको पालन गरेकै हुनुपर्दछ। एउटा शिक्षकले प्रमाणिक शास्त्रका विरुद्ध कुनै पनि नियम बनाउन सक्दैनन्। मनुसंहिता र यस्तै अरू प्रमाणिक शास्त्रहरू मानव समाजका लागि अनुसरण गर्न योग्य पुस्तकहरू हुन्। तसर्थ नेता वा शिक्षकको उपदेश यस्तै प्रमाणिक शास्त्रका सिद्धान्तमा आधारित हुनुपर्दछ। आफ्नो उन्नति चाहने व्यक्तिले पूर्ववर्ती महान आचार्यहरूले अपनाएको आदर्श नियमहरूलाई अनुसरण गर्नुपर्दछ। श्रीमद् भागवतमा पनि यही कुराको पुष्टि गर्दै भनिएको छ, मानिसले महान भक्तहरूका चरण चिन्हहरूकै अनुसरण गर्नुपर्दछ। आध्यात्मिक अनुभूतिका क्षेत्रमा उन्नति गर्ने मार्ग पनि यही नै हो। राज्यको राजा होस् या प्रशासन प्रमुख होस्, स्कुलको शिक्षक होस् या घरको बाबु होस्, यी सबै सर्वसाधारण अबोध मानिसहरूका स्वाभाविक नेता मानिन्छन्। यस्ता सबै प्रकारका स्वाभाविक नेताहरूको आफ्ना आश्रितहरूप्रति एउटा ठूलो जिम्मेवारी हुन्छ। तिनीहरू सबै नैतिक तथा आध्यात्मिक नियमका प्रमाणिक पुस्तकहरूसँग राम्ररी परिचित हुनु आवश्यक छ। हे पृथापुत्र, तिनै लोकमा मैले गर्नै पर्ने कुनै कर्तव्य छैन, न त मलाई कुनै वस्तुको चाहना छ, न त कुनै कुराको आवश्यकता नै। तैपनि म आफ्नो कर्तव्यमा लागिरहन्छु। वैदिक साहित्यहरूमा भगवानको वर्णन यसरी गरिएको छ। परमेश्वर अरू सबै निरर्थकहरूका पनि निरर्थकता हुन्। उहाँ सबै लोकपालहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। उहाँकै अधीनमा सबै छन्। परमेश्वरबाट नै सबै जीवात्माले आफ्नो विशिष्ट शक्ति प्राप्त गर्दछन्। जीवात्मा स्वयंमा श्रेष्ठ छैनन्। भगवान सबै देवताहरूका पूजनीय हुनुहुन्छ र सबै सबै निर्देशकहरूका परम निर्देशक हुनुहुन्छ। त्यसैले उहाँ सबै प्रकारका भौतिक नेताहरू तथा प्रशासकहरूभन्दा दिव्य हुनुहुन्छ र सबैका पूजनीय पनि हुनुहुन्छ। उहाँभन्दा ठुलो तथा महान अर्को कोही छैनन्। उहाँ सबै कारणहरूका पनि कारण हुनुहुन्छ। उहाँको शारीरिक स्वरूप साधारण जीवात्माको जस्तो छैन। उहाँको शरीर र आत्मामा कुनै भिन्नता छैन। उहाँ परम पुरुष हुनुहुन्छ। उहाँका सबै इन्द्रियहरू दिव्य छन्। उहाँको कुनै एउटा इन्द्रियले अरू इन्द्रियहरूको समेत कार्य गर्न सक्दछन्। त्यसैले उहाँभन्दा ठुलो पनि कोही छैनन् र उहाँको बराबरीमा पुग्ने पनि कोही छैनन्। उहाँका शक्तिहरू बहुरूपी छन्। त्यसैले उहाँका कार्यहरू प्राकृतिक क्रम अनुसार स्वतः सम्पन्न हुँदै जान्छन्। भगवानमा हरेक वस्तु पूर्ण ऐश्वर्यमा र पूर्ण सत्यमा अवस्थित हुन्छ। भगवानले गर्नुपर्ने कुनै कर्तव्य हुँदैन। जसलाई आफ्नो कर्मको फल प्राप्त गर्नु छ त्यसलाई केही न केही कर्म गर्नु पर्ने हुन्छ र जसलाई यी तिनै लोकमा कुनै पनि वस्तु पाउन बाँकी छैनन् त्यसका लागि कर्तव्य पनि केही छैन। तैपनि भगवान कृष्ण क्षेत्रीहरूको नेता बनेर कुरुक्षेत्रको युद्धभूमिमा कार्यरत हुनुहुन्छ, किनभने दीनदुखीहरूलाई सुरक्षा प्रदान गर्नु क्षेत्रीहरूको धर्म हो। हुन त भगवान सबै शास्त्रका विधि विधानहरूभन्दा माथि हुनुहुन्छ, तैपनि उहाँ शास्त्र विरुद्ध कुनै काम गर्नुहुन्न। यदि मैले आफ्ना निर्धारित कर्तव्य कर्मलाई सावधानीपूर्वक सम्पन्न गरिनँ भने हे अर्जुन, सारा मानिसहरूमा मेरै अनुसरण गरेर अल्छी हुन पुग्नेछन्। आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सामाजिक शान्तिको आवश्यकता पर्दछ र यसका लागि केही परम्परागत रीतिरिवाजहरू हुन्छन्। सबै सभ्य मानिसहरू यस्ता रीतिरिवाजहरूको परिपालन गर्ने गर्दछन्। यस्ता विधि नियमहरू बद्धजीवहरूका लागि मात्र हुन्छ। भगवान श्रीकृष्णका लागि यी नियमहरू होइनन्, तैपनि उहाँ धार्मिक सिद्धान्तको स्थापना गर्नका लागि अवतरित हुनुभएको हुनाले उहाँले निर्दिष्ट नियमहरूको पालन गर्नुभयो। अन्यथा सर्वसाधारण मानिसहरूले पनि उहाँकै चरण चिन्हको अनुसरण गर्ने थिए, किनभने उहाँ नै सबैभन्दा ठुला आधिकारिक व्यक्तित्व हुनुहुन्छ। भगवान श्रीकृष्णले आफ्ना घरमा रहँदा र घरबाट बाहिर रहँदा पनि एउटा गृहस्थले गर्नुपर्ने सबै धार्मिक कृत्यहरू गरिरहनुहुन्थ्यो भन्ने कुराको जानकारी हामीले श्रीमद् भागवतबाट पाउन सक्छौँ। यदि मैले निर्दिष्ट कर्तव्य गरिनँ भने सारा मानिसहरू नष्ट हुनेछन् अनि म वर्णसङ्कर जनसङ्ख्या वृद्धिको पनि कारण बन्नेछु र यसरी सम्पूर्ण प्राणीहरूको शान्तिको विनाशक बन्न पुग्नेछु। वर्णसङ्कर भनेको नचाहिएको जनसमुदाय हो र यसले सर्वसाधारणको शान्तिमा बाधा पुर्याउँदछ। यही सामाजिक विघ्न बाधालाई रोक्नका लागि अनेक विधि विधानहरूको व्यवस्था गरिएको हो। यी विधि विधानहरूद्वारा मानिसहरू जीवनमा आध्यात्मिक उन्नति गर्नका लागि स्वतः शान्तिपूर्ण र सुसङ्गठित हुन पुग्दछन्। जब भगवान कृष्ण अवतरित हुनुहुन्छ, यस्ता महत्त्वपूर्ण कार्यहरूको आवश्यकता र प्रतिष्ठा बनाइराख्नका लागि उहाँले पनि ती विधि विधान अनुसार आचरण गर्नुहुन्छ। भगवान समस्त प्राणीहरूका पिता हुनुहुन्छ। अत यदि प्राणीहरू पथभ्रष्ट भए भने त्यसको उत्तरदायित्व अप्रत्यक्ष रूपले भगवानमा नै जान्छ। त्यसैले जब जब धार्मिक नीति नियमहरूको अनादर हुन थाल्दछ तब तब भगवान स्वयं अवतरित भएर समाजलाई ठिक गर्नुहुन्छ। हामीले एउटा कुरामा ध्यान दिनु आवश्यक छ, त्यो के हो भने हामीले भगवानका चरण चिन्हको अनुसरण गर्नुपर्दछ, तर उहाँको अनुकरण गर्न खोज्नु हुँदैन। त्यसो गर्न पनि सकिँदैन। अनुसरण गर्नु र अनुकरण गर्नु एउटै होइन। भगवानले आफ्नो बाल्य अवस्थामा गोवर्धन पर्वत उचाल्नु भएको थियो, तर हामी त्यो गर्न सक्दैनौँ। मानिसका लागि यो असम्भव छ। हामीले उहाँका उपदेशहरूको अनुसरण गर्नुपर्दछ, तर कहिले पनि उहाँको अनुकरण गर्न खोज्नु हुँदैन। श्रीमद् भागवतमा यस कुराको पुष्टि गर्दै भनिएको छ। मानिसले भगवानको र भगवानद्वारा शक्ति प्रदत्त भक्तहरूको उपदेशलाई पालन गर्नुपर्दछ। उनीहरूका उपदेशहरू हाम्रा लागि कल्याणकारी हुन्छन्। बुद्धिमान मानिसले ती उपदेशलाई कार्यान्वयन गर्न सक्छन् र उनीहरूका क्रियाकलापको अनुकरण गर्ने प्रयास नहोस् भन्ने कुरामा सतर्कता अपनाउँदछन्। भगवान शिवको अनुकरण गरेर कसैले पनि विषको सागरले पिउने प्रयास गर्नु हुँदैन। ईश्वरले सूर्य र चन्द्रमाको गतिविधिलाई समेत नियन्त्रण गर्न सक्नुहुन्छ। हामीले सधैँ ईश्वरको त्यो श्रेष्ठ अवस्थालाई विचार गर्नुपर्दछ। यस किसिमको शक्ति नभइकन कोही पनि ईश्वर हुन सक्दैनन्। ईश्वर भनेको सर्वशक्तिमान हो। भगवान शिवजीले समुद्रसम्म फैलिएको विषलाई पिइदिनु भयो, तर कुनै सामान्य मानिसले यस किसिमको विषको एउटा सानो अंश मात्र पनि पिउने प्रयास गर्दछ भने त्यो मरिहाल्दछ। शिवजीका यस्ता धेरै ढोङ्गी भक्तहरू छन् जो गाँजा र यस्तै अन्य लागु पदार्थमा लागेका छन्। तिनीहरूले आफ्नो सामर्थ्यलाई भुलेर भगवान शिवका कार्यको अनुकरण गर्दै मृत्युलाई नजिक बोलाइरहेका छन्। यसै गरी भगवान कृष्णका पनि केही ढोङ्गी भक्तहरू छन् जो गोवर्धन पर्वत उचाल्ने आफ्नो असमर्थतालाई बिर्सेर भगवानको रासलीला र प्रेम नृत्यको अनुकरण गर्न चाहन्छन्। अत मानिसहरूले शक्तिमानको अनुकरण गर्नतर्फ नलागेर उनीहरूको उपदेशको अनुसरण गर्नु नै सबैभन्दा राम्रो हो।
योग्यता नभएका व्यक्तिले उनीहरूको ठूलो पद हल्याउन खोज्नु पनि हुँदैन। तर अहिले भगवानको शक्ति नभएका धेरै ईश्वरीय अवतरणहरू देखिएका छन्। जसरी एउटा अज्ञानी व्यक्तिको फलमा आसक्ति राखेर कर्म गर्दछ, विद्वानले पनि त्यसै गरी कर्म गर्दछ। तर उसको कर्म मानिसलाई सही मार्गमा हिँडाउने उद्देश्यले अनासक्त रहेर गरिएको हुन्छ। कृष्ण भावना युक्त व्यक्ति र कृष्ण भावना रहित व्यक्ति तिनीहरूका चाहनाले नै छुट्टिन्छन्। कृष्ण भावनामा लागेको व्यक्तिले कृष्ण भावनाको विकासमा प्रतिकूल हुने कुनै कार्य गर्दैन। हुन त उसको काम गहिराई पनि भौतिक क्रियाकलापमा अत्यन्त आसक्त भएको व्यक्तिको जस्तै हुन्छ। तर फरक के छ भने भौतिक क्रियाकलापमा संलग्न व्यक्ति आफ्नै इन्द्रियहरूलाई तृप्त गर्नका लागि कर्म गर्दछन् भने कृष्ण भावना भावित व्यक्ति चाहिँ कृष्णको सन्तुष्टिका लागि कर्म गर्दछन्। अत साधारण मानिसहरूलाई कसरी कर्म गर्नुपर्दछ र कर्मफललाई कसरी कृष्ण भावनामा लगाउनु पर्दछ भन्ने बुझाउनका लागि पनि कृष्ण भावना भावित व्यक्तिले आफै उदाहरण बनेर देखाउनु पर्दछ। ज्ञानी पुरुषले सकाम कर्ममा आसक्त भएका ज्ञानीहरूको बुद्धिलाई विचलित पारिदिनुहुन्न र तिनलाई कर्म गर्नबाट रोकिदिनुहुन्न, बरु भक्तिभावले काम गर्दै तिनीहरूलाई सबै प्रकारका क्रियाकलापमा संलग्न गराउनु पर्दछ कृष्ण भावना क्रमिक विकासका लागि। वैदिक अनुष्ठानको पराकाष्ठ यही हो। भौतिक गतिविधिका लागि दिएका निर्देशनहरू लगायत वेदमा व्यवस्था गरिएका सबै प्रकारका यज्ञ तथा अनुष्ठानको एउटै उद्देश्य कृष्णलाई बुझ्नु हो। किनभने कृष्ण जीवनका परम लक्ष्य हुनुहुन्छ, तर इन्द्रिय तृप्तिभन्दा परको कुनै कुरा थाहा नभएर बद्ध जीवात्माहरू त्यही उद्देश्य पूर्तिका निमित्त वेदको अध्ययन गर्दछन्। वैदिक यज्ञ अनुष्ठानद्वारा मानिसका सकाम कर्म र इन्द्रिय तृप्तिका कामहरू नियमित हुनु पुग्दछन् र त्यसैबाट उसले बिस्तारै कृष्ण भावनाको उत्कृष्ट प्राप्त गर्दछन्। अत कृष्ण भावनालाई आत्मसात गरेका व्यक्तिहरूले अरूहरूलाई तिनका क्रियाकलाप र बुझाइमा बाधा उत्पन्न गरिदिनुहुन्न, बरु उनीहरूले त सम्पूर्ण कर्मफललाई कृष्णका सेवामा कसरी लगाउन सकिन्छ भन्ने देखाउँदै कार्य गर्नुपर्दछ। कृष्ण भावना भावित भएको व्यक्तिले गरेको यस्तो कार्य देखेर इन्द्रिय तृप्तिका लागि कर्म गर्ने अज्ञानी व्यक्तिले पनि कसरी काम गर्नुपर्दछ र कसरी व्यवहार गर्नुपर्दछ भन्ने कुरा सिक्न सक्दछन्। हुन त अज्ञानी व्यक्तिलाई उसले गर्न लागेका काममा बाधा पुर्याइदिनु ठिक हुँदैन, तापनि उसमा अलिकति पनि कृष्ण भावनाको विकास गराउन सकियो भने त्यो व्यक्तिहरू र वैदिक विधि विधानहरूको वास्ता नगरिकन सिधै भगवानको सेवामा संलग्न हुन सक्दछन्। त्यस्ता भाग्यशाली व्यक्तिहरूले वैदिक विधि विधानहरूको अनुसरण गरिरहनु पर्दैन, किनभने कृष्ण भावनाद्वारा नै तिनीहरूले त्यो सम्पूर्ण फल प्राप्त गर्दछन् जुन फल निर्धारित कर्तव्यहरूको पालन गर्नाले प्राप्त हुन्छ।